रबीलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रबी लामिछानेलाई मुद्दाबाट बचाउन।
यो मान्छेको दृष्टिकोण, विचार र चाहिँ परिस्थिति पनि हो। नेपालको सन्दर्भमा ऐन, कानुन, नियम होइन, फौजदारी आचार संहिताका कुराहरू चाहिँ विद्यमान रहेका छन्।
हजुर
मूलत हाम्रो भनाइ के भन्दा रबी लामिछाने यो देशलाई केही गर्छु भनेर चाहिँ आएका पात्र हुन्। तर उनलाई पनि सुरुदेखि अन्तिमसम्म नागरिकतादेखि अनागरिकदेखि लिएर पासपोर्टदेखि लिएर अब यावत कुरामा उनी विवादरहित बन्न सकेनन्। त्यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
हजुर
रबी लामिछानेबाट यो देशको समृद्धि, विकास र युवा स्वरोजगारको हिसाबमा देशलाई चाहिँ केही दिन्छु भन्ने एउटा हुटिट्याउँ उनमा आएको अवश्य पनि हो।
हो
तथापि उनलाई पटक पटक विवादास्पद परिस्थितिमा पारिनु, अब पद उप प्रधानमन्त्री त गृहमन्त्रीसम्म बनाएर यो खालको अहिले वातावरण जुन बनेको छ यो देश र दुनियाँको लागि
हजुर। हेर्नुहोस् न, कतिले के भन्दैछन् भने केपी शर्मा ओलीजीलाई नै दुई दुई पटक गृहमन्त्रीसम्म पठाउनु भयो, अहिले त्यही केपी सरकार छँदाखेरि नै उहाँलाई हिरासतसम्म पुर्याउनु भयो। खास गर्न खोजिएको के हो?
होइन। मूलत यसमा के छ भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँलाई एउटा अभिभावकत्व निर्वाह गर्नुभएकै हो। किन भन्दा एउटा पार्टीको केन्द्रीय सदस्य बन्नको लागि 20-30 वर्ष कुरेको उदाहरण पनि छन्।
हजुर
यति छोटो समयमा उहाँलाई चाहिँ देशको चाहिँ एउटा सम्मानित पदमा पुर्याउने र उहाँको एउटा अभिभावकीय भूमिका खेल्ने एउटा गार्जेनको रूपमा रहेको सम्मानित केपी शर्मा ओलीज्यू नै हो।
हजुर।
र उहाँले चाहिँ नितान्त के भन्दा रबी लामिछानेलाई सहकारी प्रकरणमा कारवाही गरेर कारवाही गरौँ भन्ने मनसाय आशय उहाँको होइन। हामीले नजदिकबाट विश्लेषण पनि गरेका छौँ। तथापि हामीले सबैलाई चाहिँ
होइन, केपीजीले त संसदीय समिति पनि नबनाऊ
हो केपीजीले होइन संसदीय समिति बनाउन पर्दैन, होइन संसदीय समिति पनि बनाउनु पर्दैन।
भन्नुहुने त्यतिखेर समयमा भन्दै गर्दा अहिले किन हाल्याभित्र?
यसो यस्तो हो, यस्तो यसमा वस्तु होइन
कतिले भन्दैछन् अहिले बाहिर चाहिँ राजनीतिक प्रतिशोध त साधियो रबी लामिछानेलाई 84मा हामीलाई पत्ता पार्छ, त्यही भएर बेलैमा यो रबी लामिछानेलाई तह नलगाएसम्म हामी चाहिँ जीवित रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ, हामीलाई चाहिँ निद्रा लाग्दैन भनेर हो।
होइन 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 एक प्रकार के छ भन्दा होइन राजनैतिक पूर्वाग्रहको सम्बन्धमा जस्तै नेपाली काङ्ग्रेसको प्रखर वक्ता र चाहिँ एउटा परिष्कृत राजनीतिज्ञ नेतृत्वमा रहेका गगन थापा महामन्त्री काङ्ग्रेसका, उनी देशको प्रधानमन्त्रीको हिसाबमा नेतृत्व लिने हिसाबमा सक्षम योग्य विज्ञ र एउटा चाहिँ वर्तमान चाहिँ एउटा खरो चाहिँ दरो चाहिँ भनौँ नेतृत्वको रूपमा हामीले रूपान्तरण र आस्था राखेको अवस्था पक्कै पनि हो। तथापि उहाँबाट पनि विभिन्न खालका कमी कमजोरी देखिएको अवस्था र चाहिँ रबी लामिछानेलाई राजनीतिक रूपमा चाहिँ अब जस्तै कैलाश सिरुवाजी हुनुहुन्छ होइन, तपाईँको चाहिँ महामन्त्री चाहिँ नेपाली काङ्ग्रेसका गगन थापाजी हुनुहुन्छ होइन। यसै गरी चाहिँ के भन्दाखेरि उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको परिस्थितिबाट चाहिँ के भन्दा जसरी भए पनि बहिर्गमन गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ राजनीतिक एउटा दाउपेच पक्कै पनि हो। तर मूलत यसमा के छ भन्नु पर्दाखेरि तपाईँको अहिलेको जुन उहाँको अनुसन्धानको पाटो हो, अनुसन्धान
के त रबीलाई कसैको राजनीति बचाइदिनको लागि, कसैलाई जोगाउनकै लागि चाहिँ रबीलाई हाले होइन?
होइन राजनीतिक होइन कसैको राजनीति यसो
कतिले त त्यही भन्दैछन्, कसैका देउरहरूलाई बचाउनको लागि चाहिँ रबी चाहिँ बलिको बोको बन्न पुगेका हुन् भन्ने कुरा आइरहेछ नि त बजारमा।
होइन यस्तो हो, रवि के छ बलिको बोको भन्दा पनि सिस्टम, नियम, विधि र ऐनलाई चाहिँ मान्नुपर्छ। जस्तै उहाँकै चाहिँ काण्डमा उहाँकै चाहिँ कार्यकालमा कैलाश सूर्यजीलाई चाहिँ के भन्दाखेरि अब नागरिकताको चाहिँ काण्डमा पक्राउ गर्नुभयो, हिरासतमा लिनुभयो होइन। र उहाँले नै भन्नुभएको थियो होइन कैलाश सूर्यजीलाई हामीले कुनै अन्य प्रतिशोधबाट होइन, नित्यान्त फौजदारी अभिबाट पुलिसले चाहिँ कारवाही गरेको छ भने यो खालको हुलदङ्गा किन गर्नु पर्यो, उहाँकै अभिव्यक्ति आएको अवस्था पनि हो। र मूलत चाहिँ संसदीय प्रतिवेदन
होइन, रबी लामिछाने त संसदीय समिति 3 महिना 8-9 दिन लगाएर छानबिन गर्यो, निष्कर्ष खोइ निकाले त?
होइन छान्ने यस्तो हो यो यस्तो होइन मूलत तपाईँले एउटा के जनता नागरिकले पनि बुझ्नुपर्ने कुरा, समर्थकले पनि बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक पूर्वाग्रहीको बाटो एकातिर छ, अब चाहिँ अनुसन्धानको बाटो एकातिर छ।
रबी लामिछाने कि त दोषी नै हो, यसलाई पक्राउनै गर्नुपर्छ, यसलाई कोच्नै पर्छ भन्नु पर्थ्यो भने त त्यो त प्रत्यक्ष रूपमा चोटेकै छैन भन्छ।
मूलत के भन्दा अब सुदर्शन सहकारीमा पूरक जाहेरी परेको अवस्था थियो। त्यतिखेरको समयमा चाहिँ के भन्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ रबी निर्दोष छन् भनेकै अवस्था हो। त्यति मात्र नभएर सुरक्षा अङ्गको प्रमुख होइन बसन्तराज कुँवर होइन आइजिबी साहबले पनि रबी लामिछाने चाहिँ को दोष छैन, नाम चाहिँ आएको, कोही पनि संलग्न छैन भन्दा संसदीय राज्य समितिमा गएर उहाँले बयान दिएको अवस्था पनि हो।
आइजिबीले पनि भन्नुभएको छ।
त्यसरी मेरो भनाइ के त भन्दा वस्तुनिष्ठ आधार नभइकन एउटा मान्छेलाई होच्याउनु।
अथवा चाहिँ बहिर्गमन गर्नु, प्रतिशोध गर्नु, यी सब कुराहरू भन्दा राजनीतिक व्यक्ति र नेतृत्वले जिम्मेवारीपूर्ण तरिकाले अभिव्यक्ति दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
यसमा मूलत के भइदियो भन्दाखेरि सहकारी प्रकरणमा धनराज गुरुङ होइन, अब चाहिँ के भन्दा ऋषिकेश पोखरेल जस्ता जति चाहिँ सहकारी मतलब यो ठगी प्रकरणमा संलग्न छन्,
खै त कतिले भन्दैछ नि यो सरकार भनेको भ्रष्टाचारीहरूलाई बचाउने, अर्कालाई सत्ता विपक्षलाई मात्रै पक्रिने खेल गर्ने को लागि बनेको सरकार हो कुरा आइरहेछ।
होइन सुन होइन मेरो कुरा सुन्नु न। रहेको कुरो के भन्दा अछुत
खोइ त धनराज गुरुङ ऋषिकेशहरूलाई पक्राउ गरे खोइ संसदमा नाचिरहेछन्, गीत गाइरहेछन् उनीहरू,
सुन्नु, मेरो कुरो सुन्नु न। पहिला मेरो कुराले टुङ्गाउनु दिनुहोस्। रहेको कुरो भन्दा नेपाली काङ्ग्रेस एमालेका अधिकांश सांसदहरू यो चाहिँ के छ भन्दा सहकारी प्रकरणमा श्रीमती देखेर आफ्ना पहुँच र नजिकका नातापाता गोताहरू चाहिँ धेरै एक तिहाई संलग्न छन्।
नक्कली डिभोर्ससम्म गरेका रहेछन्।
12 जनाले नक्कली डिभोर्स पनि गरेका छन्। त्यो कुरो प्रश्न आइसकेको अवस्था हो। सबैलाई चाहिँ कानुनी अनुसार कारवाही गर्नुपर्छ भनेर प्रहरीले चाहिँ तीमाथि पनि मुद्दा केन्द्रित गरेको अवस्था छ। प्रहरीले जबसम्म प्रमाण जुटाएर चाहिँ यकिन गर्दैन तबसम्म सार्वजनिक गर्दैन।
यसको मतलब ती धनराज ऋषिकेश सब पक्रा पर्छन्, कारबाही हुन्छ, हामी ढुक्क भइदिने।
सबैलाई कारवाही हुन्छ, नट ढुक्क हुनुहोस्, कारवाही हुन्छ। किन प्रहरीले यो पर्दैन, रवि मात्र पर्दैन, रविको मूलत होइन जान्छ त दर्जन जान्छन्।
रवि मात्र पर्दैनन् भित्र, अरू पनि जान्छन्। रवि जस्ता दर्जनौँ व्यक्तिहरू विदेश फिर्दैछन्।
अहिले तपाईँले भन्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर भ्रष्टाचारी, अब आरजु देउवा भ्रष्टाचारी, केपी शर्मा ओली प्रधानमन्त्री भ्रष्टाचारी भन्नुहुन्छ। भ्रष्टाचारी भनेर भएन, प्रमाण खै त? तपाईँ चाहिँ आरजु देउवाको प्रमाण खै? भनौँ विभिन्न खालको काण्ड छ नि तपाईँले सुन्नु सुन्नु, आरोप लाग्यो।
होइन, छानबिन त हो नि, आरोप लाग्यो हो, छानबिन प्रमाणित गर्ने त अदालतको काम छँदैछ नि।
अरे आरोप लागेर अब तपाईँको चाहिँ अब त्यो नेतालाई कुनै कर्मचारीले भ्रष्टाचारी हो, भ्रष्ट हो, चोर हो, दलाल हो, बिचौलिया हो भन्नुभन्दा प्रमाणको आधारलाई भारलाई हेर्ने कि नहेर्ने? अब सबैले अब भ्रष्टाचारी हो, ल गिरिबन्धुलाई चाहिँ सम्मानित प्रहरीले हात कहाँ छ? त्यो प्रश्न आउनु पऱ्यो नि त बजारमा। जति क्यान्टिन मेन्टेनमा चाहिँ प्रचण्डजीको हात कहाँ छ?
त्यो विषयमा त अदालतमा सुन्नु पर्यो, अदालतमा विचाराधीन मुद्दा
आउनु पर्यो। र अर्को कुरो शेरबहादुर देउपाको अब वाइड वाइड भनौँ दर्जनौँ काण्डका कुराहरूमा जो मुछिएका छन् त्यो वस्तुनिष्ठ आधार प्रमाणलाई प्रमाण आएपछि सार्वजनिक गर्नु पर्यो। देशको प्रधानमन्त्री भ्रष्टाचारी, प्रचण्ड भ्रष्टाचारी, देउपा भ्रष्टाचारी भनेर त भएन। यो पनि त के भन्दा राजनीतिक चाहिँ यो के भन्दा एउटा यो फन्डा मात्रै भयो कि।
के हो त अब?
रविको सन्दर्भमा तपाईँलाई के भन्छु भन्दा रविले चाहिँ के भन्दा अब चाहिँ उनले के गर्नु पर्छ, अब रवि होइन,
हजुर, रविलाई पनि त आरोप मात्रै लागेको हो, प्रमाणित त गर्नु परेको छैन अहिलेसम्म।
रवि अपराधी होइन, अभियुक्त पनि होइन, अहिले आरोप लगाएको अवस्था हो, अनुसन्धानमा छन्, अनुसन्धानमा उनले सहयोग गर्नुपर्छ।
खै त्यसो भएपछि हामीका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नु पर्दैन ल मलाई पनि हाल, गिरिबन्धुमा यदि म प्रमाणित हुन्छ भने म पनि चौकीभित्रै जेलमा जान्छु भनेर किन आँट गर्न नसक्नु भएको?
विभिन्न होइन भनिसके भने होइन सब एउटा कुरो एउटा त कुरो तपाईँले सुन्नुभयो कि सुन्नु भएन? प्रचण्डले भन्नुभयो यदि म पनि कुनै भ्रष्टाचारी काण्डमा संलग्न छु भने मबाट सुरुवात गर भनेर प्रचण्डले भन्नुभयो।
उहाँले त भनिसक्नुभयो सडक काटेर हातखुट्टी लगाऊ भनेर हात दिइरहनु भएको छ।
र अर्को कुरो केपी शर्मा ओलीले पनि के त भन्दा मेरो कुनै पनि चाहिँ घटनामा संलग्न हुन्छ भने कारवाही अगाडि बढोस् भनेर प्रतिबद्धता जाहेर भएको अवस्था हेर्नुहोस्। हामीले कसैलाई बचाउने लाखापाखा कुरो गरे होइन। रविको हकमा नित्यान्त फौजदारी अभियोग हो। उहाँले सुदर्शन सहकारीको चाहिँ म्याथ भएको छ। अब तपाईँको चाहिँ बुटोलमा चाहिँ बुटोल चितवन तिन चारवटा चाहिँ पाँचवटा चाहिँ सहकारीमा नाम आएको हुनाले उहाँले चाहिँ बयान दिएर आफू जस्टिफिकेसन। म त रविजीलाई के भन्छु भन्दा पासपोर्ट नागरिकता जति मेरा काण्ड छन्, जति काण्ड म माथि छ सब काण्डको चाहिँ के भन्दा पर्दाफास गरेर मलाई म दोषी छु भने कारवाही गर्नुहोस्, छैन मलाई अब यो चाहिँ दुःख दिने काम नगर्नुहोस् भनेर अझै उहाँले welcome गर्नुपर्ने आवश्यकता छ। रवि अहिले आत्तिनुपर्ने आवश्यकता छैन।
रविजीले आत्तिनु हुँदैन, रविजीले आफ्ना भएका सबै काण्डहरूलाई सफाइ पाएर चाहिँ क्लिन चिट भएर आउनुपर्छ।
आत्तिनु आज अहिले चाहिँ सबै उहाँले नागरिकता पनि सफा पाउनुपर्छ, पासपोर्ट पनि सफाइ पाउनुपर्छ। जे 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 कुरा आएका छन् नि यी कुराहरूले अब अहिले अब तपाईँ अब होइन ठिक छ।
उहाँलाई त होइन भ्रष्टाचारीको अपराध सम्पत्ति सूत्रीकरणदेखि लिएर विभिन्न मुद्दाहरू लगाइरहेको
यो अब कानुनले के त यो चाहिँ ठगी पर रविले मात्रै होइन, यो प्रकरणमा किन भन्दा दुई वा दुईभन्दा माथिका मानिसहरू मिलेर कुनै पनि अपराध, आर्थिक अपराध, जघन्य अपराध, कुनै पनि अपराध गरिन्छ भने त सङ्गठित अपराध भनिन्छ। त्यसमा चाहिँ के भन्दा सङ्गठित अपराध भन्दा बित्तिकै एउटा सहकारी ठगी नै भयो। अब त्यहाँनिर गोर्खा प्रणालीको नेटवर्कको चाहिँ कम्पनीमा भुइँ मान्छेका मान्छेहरूको त करोडौँ पैसा लगानी गर्नु मिल्दैन, त्यो पनि गलत हो। यसमा कृत्य पनि सुन्नु न, एउटा कुरो सुन्नु न, कीर्ति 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 सुन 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 मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न तपाईँले।
होइन। केपी सर, भुइँ मान्छेहरूको मकै पोल्नेहरूको 2 करोड 3 करोड पैसा कहाँबाट आयो त्यो खोज्नु पर्दैन। मकै पोलेपछि 2 करोड 3 करोड प्रमाण सकिन्छ, बन्छ हामीले पत्याउने
थोपा थोपा थोपाले समुद्र, थोपा थोपाले समुद्र बन्छ। 60 लाख चाहिँ नागरिकहरूको पैसा चाहिँ सहकारीमा फसेको छ, तपाईँले बुझ्नुहोस् न।
होइन। 60 तर एउटा व्यक्तिको 4 करोड 5 करोड कहाँबाट आयो पैसा?
एक एक रुपियाँ ए सुन्नु न, एक
रोडमा मकै पोलेर 2 करोड 3 करोड पैसा जम्मा हुन्छ खै?
तपाईँले कुरो बुझ्नुहोस् न पहिला। यस्तो के छ भन्दाखेरि 60 लाख चाहिँ भुइँ मान्छेहरू मकै पोलेका, साग बेचेका, फलफुल बेचेका, दुध बेचेका, घिउ बेचेका, होटलमा भाँडा माझेका, एक एक दुई दुई रुपियाँ 10 सुन्नु न पहिला,
होला हामीले विश्वास गऱ्यौँ एक दुईजनाको चाहिँ रोडमा मकै पोलेको दुई चारजना होला, अनि 4 करोड 5 करोड कहाँबाट आयो
तपाईँले सुन्नु न पहिला, तपाईँले अब मेरो कुरा नै तपाईँले बरु बुझाउन चाहनुहुन्छ कि तपाईँ बोल्नु मलाई किन इन्टरभ्यू लिनुहुन्छ? मेरो भनाइ के त भन्दा पहिला बुझ्नु पऱ्यो नि त। यो बाबु थोपा थोपाले समुद्र बन्छ, त्यहाँ भुइँ मान्छेका 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ जम्मा भएर अब तपाईँको चाहिँ नेपाली जनता 3 करोड छ भने एक एक रुपियाँ उठायो भने 3 करोड हुन्छ हुन्न भने ठिकै छ।
भन्नुहोस् न। भन्यो
ती त्यो भुइँ मान्छेका पैसाहरू गरिबको जीवन र जगतसँग गाँसिएका, आफ्नो पेटसँग गाँसिएका पैसाहरू ठगी भएको छ, त्यो त संवेदनशील पक्ष हो नि।
होइन, ल तपाईँले भनेको कुरा मै माने, व्यक्तिको 2 करोड 3 करोड पैसा कहाँबाट आयो?
ठगहरूलाई सुन्नु, ठगहरूलाई मैले भन्दैछु त, तपाईँको प्रश्न तपाईँको प्रश्नमा जवाब सुन्नुहोस् न कम्तीमा। ठिक छ, करोडौँ कति आयो त करोडौँ आयो उसले आयो जस्तो देखाउनुपर्छ। यदि मैले भन्दैछु त, यदि के त भन्दा भुइँ मान्छेको ठगिएका छन्, अब कति कति आत्महत्या गरेर मर्न बाध्य भएको छन्, मर्ने अवधारणामा छन्, कोही चाहिँ आज दसैँ तिहार आयो, कोही चाहिँ एक छाक मासु खान पाएको छैन, जीवनसँग गाँसिएको प्रश्न हो भने यहाँ ठगहरूलाई बचाउने कि तिनलाई पीडितलाई न्याय दिने भन्ने प्रश्न हो कि रविको मात्रै प्रश्न होइन।
देखाउनु पर्छ। हो, बाध्य छैन, त्यो विडम्बना छ।
यसमा चाहिँ के भन्दाखेरि त 4 खरब 5 खरबको चाहिँ के भन्दा हिनामिना भएको छ र त्यसमा तपाईँकै प्रश्नमा कुनै पनि सहकारीमा 1 करोड 2 करोड 1 अरब राखेको छ भने त त्यसको पनि त सम्पत्ति छानबिन हुन्छ, त्यो प्रश्न हो।
भएको छ। के त रबी लामिछानेले जुन 87 करोडको जुन अपचलन गरियो भन्ने हल्ला चलिरहेछ, आरोप लागेको छ, के 87 करोड तिर्दैमा अनि सहकारीको विषय चाहिँ निर्मूल हुन्छ?
होइन, 87 करोडको सवाल होइन, रविबाट सुरुवात भएको छ, इन्ड पनि के भन्दा रविबाट होस्। जो संलग्न छन् यसमा कारबाही, चाहे प्रधानमन्त्री परुन्, चाहे पूर्व प्रधानमन्त्री परुन्, चाहे उच्च प्रहरी उच्च अधिकृत परुन् या उच्च निजामती कर्मचारी परुन् या सहकारीसँग सम्बन्धित जोसुकै व्यापारी परुन्, यिनलाई कसैलाई पनि के त मुलाइजा गर्नु चाहिँ हुँदैन। किन भन्दा यो जीवनसँग गाँसिएको प्रश्न हो, जनताको रगत र पसिनाबाट सञ्चित भएको रकम हो, not a joke.
यहाँ अहिले तपाईँलाई थाहा छ, सहकारी पीडितहरूले नै रबी लामिछाने सहकारी ठग होइन, उहाँलाई चाहिँ फसाइएको रबी लामिछानेलाई भन्ने कुरा आइरहेछ।
त्यो मेरो भनाइ के त तपाईँ होइन,
सहकारीहरू नै रबीको पक्षमा उभिन थालेका छन्। तपाईँले देख्नु भएको छ, पोखरामा सहकारी पीडितहरू र रबी लामिछाने समर्थकहरू सडकमा उत्रिएका छन्। सहकारी पीडितहरूले पानी खुवाइरहेका छन्, देख्नुहुन्न भिडियोमा?
तपाईँले एउटा कुरो बुझ्नुहोस् न भने कुरो के छ भन्दा सहकारी रवि चाहिँ ठग होइनन्, तर चाहिँ के भन्दा गोर्खा मिडियाको एमडी भएर पैसा चाहिँ चलाएका हुन्। रोशनी गुरुङकोहरूले उनको नाममा 2 करोड जम्मा गरेको हो, 16वटा चेकमा उनको सही भएको छ, उनले नैतिक जवाबदेही हुनुपर्छ। त्यो भुइँ मान्छेको पैसा त्यहाँ आएर उनीबाट चाहिँ अब वितरण भएको, सुन्नु न पहिला,
के त रबी लामिछाने पक्राउ परेको यतिका दिन भइसक्यो, अरूलाई खोज्नु पर्दैन?
होइन
पार्टीभित्र त्यही रबी मात्रै हुन् अहिलेसम्म देशकै सबैभन्दा ठुलो ठग, सहकारी ठग रबी नै मात्रै हुन्।
वितरण भएको होइन, ए सुन्नु न यार, तपाईँले एउटा कुरा पहिला पुरा एन्सर के भन्दा पढ्न बोल्दा बिचमा क्रस गर्नु न, बोल्दा बोल्दै एकातिर जान्छ, के मान्छेलाई बुझाउने हेर्नु, यो बुझ्नु पऱ्यो नि त। मैले भन्न खोजेको के भन्दा रविलाई ठग होइनन् भनेको अवस्था छ, त्यो हामीले मान्छौँ। रवि चाहिँ के भन्दा उन्मुक्ति पाउन् त्यो पनि मान्छौँ, सबै मुद्दाहरू समेटेर उनलाई क्लिन चिट दिनुपर्छ। र चाहिँ के भन्दा रविले चाहिँ आफूले जानेर बुझेर चाहिँ नैतिक जवाबदेहितामा भुइँ मान्छेका पैसाहरू उनीबाट अपचलन भएको छ, 65 करोड हिनामिना भएको प्रमाणले ठहर्छ भने रविलाई राजनीतिक स्ट्यान्ड भन्नु मिल्दैन। उनले चाहिँ यो अपराधलाई
त्यसमा त रबी लामिछाने आफैले भनिसक्नु अब सहकारीको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँछ
यो ए त्यो बेकार कुरा हेर्नु, राज्यभन्दा अरू सरकारको निकाय छ हेर्नुहोस्, यो सहकारी प्रकरणलाई फौजदारी अभियोग हो, यसमा जो जो संलग्न हुन्छ 4-5 वटा मुद्दा प्रभावित हुन्छ। एउटा चाहिँ सङ्गठित अपराध हुन्छ, एउटा ठगी हुन्छ, एउटा कृत्य हुन्छ, जालसाजी हुन्छ, सम्पत्ति शब्दको हुन्छ, भ्रष्टाचारका कुराहरू पनि आउँछन्। यसले चाहिँ यो तरिकाले के हुन्छ, 90 दिनसम्म तपाईँ चाहिँ साङ्गठिक अपराधमा कारवाही गर्न पाइन्छ होइन।
पाइन्छ।
तपाईँको चाहिँ के भन्छ साङ्गठिक अपराधमा 60 दिनसम्म राखेर अनुसन्धान गर्न पाइन्छ। अन्य नर्मल केसमा के हुन्छ भन्दा 24 दिन 25 दिनसम्म राखेर अनुसन्धान गर्न पाइन्छ। अनुसन्धानका पाटा हुन्, यो अत्यन्त फौजदारी अभियोगको चाहिँ अनुसन्धान हो। रविलाई अहिले चाहिँ आरोप भएर ठग भएर कुनै कसैले प्रमाणित गरेको अवस्था छैन। अन्डर इन्भेस्टिगेसनमा रहेको अवस्थामा उहाँ एउटा के भन्दा देशको प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेले अब के भन्दा ठिक छ कानुनलाई सहयोग गरेर म दोषी छु भने कारवाही हुनुपर्छ, होइन भने राजनीतिक प्रतिशोध हुनु हुँदैन भनेर सरेन्डर गरेर अगाडि जानुपर्नेमा जुन भने सुन्नु हो, एउटा कुरा के त भन्दा कानुनलाई सघाउनु पर्छ, हामीले मानेको मान्छे हो, उहाँलाई चाहिँ भनौँ उन्मुक्ति पाउन्, उहाँ हाम्रो कुनै आग्रह पूर्वाग्रह होइन।
रवि लामिछानेले त भनिसक्नु भएको छ नि, म कानुनलाई सघाउँछु भनेर हात दिनु भएको थियो।
तथापि के भन्दा यो भिड भडक्का जुलुस नाराले गर्दा के हुन्छ अनुसन्धानमा प्रभाव पर्छ कि यो चाहिँ भिड भड पर्छ किन
प्रभावित पर्छ। तपाईँ एउटा पूर्व डिएसपी भएको नाताले पनि भनिदिनुहोस्, आज खुष्ट तरिकाले कसरी सडकमा उफ्रिँदै गर्दा के हुन्छ, न्यायालयलाई कस्तो प्रभाव पर्छ?
यो सुन्नुहोस्, प्रभावित न्यायालयलाई प्रभावित पर्छ, पर्छ पर्दैन पर्छ। र अर्को कुरो के हुन्छ भन्दा चाहिँ अनुसन्धानमा रहेको विषयमा यदि भिडले नै न्याय दिने भने किन कानुन चाहियो, किन प्रहरी चाहियो, किन अदालत चाहियो, किन नीति चाहियो, किन नियम चाहियो, किन संविधान चाहियो, यो अहम प्रश्न हो। त्यसैले रविप्रति राजनीतिक पूर्वाग्रह नगरियोस्। अब उसले चाहिँ अब यो अनुसन्धान यो यो सडकमा को अब हामी त के भन्दा दास भयौँ, नेपाली नागरिक त बन्न सकेनौँ।
सडकमा उफ्रिँदै यो हुलो उयो उठाउनु छैन, राम्रो होइन।
आज चाहिँ के भन्दा माओवादीको चाहिँ भनौँ न खबरदारी सभामा त्यही मान्छे हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रविलाई न्याय दियो भनेर चाहिँ रोडमा त्यही मान्छे हुन्छ, होइन? अब भोलि चाहिँ कुनै अन्य पार्टीले गर्यो भने त्यही मान्छे हुन्छ। हामी चाहिँ के भन्दा देशको हामी चाहिँ नागरिक बन्न सकेनौँ कि हामी पार्टीका के दास बन्यौँ।
तपाईँलाई थाहा छ रवि लामिछानेले
जबसम्म यो दासत्वलाई हामीले स्वीकार गर्छौँ नि तबसम्म न समाज बन्छ न देश बन्छ। देश बनाउने तपाईँ हामीले होइन। अहिले एउटा प्रधानमन्त्रीलाई गाली गरेर, एउटा नेतालाई गाली गरेर भने त्यो विरासत प्राप्त दिने को हो भने जनता हो। हामी पनि दोषी छौँ नि यसमा, हाम्रो दोष नदेखिने हाम्रै कारणले गर्दा देश आज यस्तो भएको छ। जनताले पनि समीक्षा गर्ने बेला आएको छ कि भने।
तपाईँलाई एकैछिन रोकेँ मैले। जुन पोखरा जुन अहिले जिल्ला अदालतमा रबी लामिछाने चाहिँ जुन बहस भइरहेछ होइन, त्यहाँ प्रक्रिया अगाडि बढिरहेछ, तर रबी लामिछाने त्यहाँ न्यायको लागि भिख मागिरहेका छन् रे। त्यहाँ अदालतभित्र प्रहरीहरूमाथि दुर्व्यवहार हुन्छ रे त्यहाँका भन्ने कुरा आइरहेछ।
हेर्नुहोस्, एउटा कुरो के छ भने एउटा
रवि लामिछानेलाई त्यहीँभित्र कुनै पनि हालतमा मार्न सक्छन्, हतियारधारी प्रहरीहरूभित्र अदालतभित्र छिर्छन् रे, कुनै कागजमा कसैमा साइन गरेर कहाँ गरिस् के गरिस् भनेर दबाब आउँछ रे।
होइन, यो
उहाँकै वकिलले जुन रवि लामिछानेका र उहाँकै पार्टीका निकट वकिलजीले बाहिर आएर भनिसक्नु भएको छ। के हो अदालतमा यस्तो दादागिरी नै चल्छ?
मूलत कुरो के भने अदालतमा दादागिरी पनि चल्दैन। अदालत भनेको न्यायकी मूर्ति हो, न्यायालय भनेको भगवान हो। भगवानले दिने चाहिँ फैसलामा चाहिँ पक्षपात हुँदैन। त्यहाँ अब हतियार लिएर गए, यो त भन्यो यो भन्नु भन्ने कुरा सबै स्ट्यान्डबाजीका कुराहरू हुन्। अब त यो रविलाई
अहिले त पोखरा प्रहरी निकालेको विज्ञप्ति हामीले यस्तो कुनै पनि गरेका छैनौँ भन्ने कुराहरू पनि आएको छ।
रविलाई कसैले मार्दा पनि मार्दैन। रविको चाहिँ के भन्दाखेरि उनले न्याय पाउँछन्, धैर्य धारण गर्नुपर्छ। हरेक मुद्दालाई चाहिँ एकमुष्ट रूपमा चाहिँ क्लिन चिट अथवा कारबाहीको कुरा हो, त्यसलाई अगाडि बढाउनु भनेर उहाँले प्रतिबद्धता।
तर रवि लामिछानेले भनिसक्नु भएको छ नि, यदि म बाँचेर आएँ भने कसैलाई पनि छोड्दिनँ
अब एउटा कुरो सुन्नुहोस्, देशको कार्यकारी देशको सर्वसम्मानित पदमा बसेको गृहमन्त्री अन्डर कमान्डमा हुन्छ नेपाल प्रहरी सुरक्षा अङ्ग कमान्डमा हुन्छ भने आज रबी लामिछाने बाँचेर आए भने कि नेपालको प्रहरी अथवा सुरक्षा संयन्त्रमाथि पनि उनले प्रश्न गरे, उनलाई के मार्नै लिएर गयो त? पार्टी चाहिँ अफिसबाट त्यत्रो चाहिँ आफ्ना
भने त, यदि म बाँचेर आएँ उनीहरूले मलाई फसाए भनेर
समर्थकको बिचमा अब चाहिँ के भन्दा मैले कानुनलाई सहयोग गर्छु, अदालतलाई सम्मान गर्छु, मैले न्याय पाउँछु भनेर उहाँ गिरफ्तारी दिने, अनुसन्धानमा जाने र म बाँचेर आउँछु भनेको उहाँलाई मार्न लिएर गयो, अपहरणलाई, यो सब के भन्दा स्ट्यान्डको कुरा हो। उहाँले भन्न
स्टोनका कुरा हुन्। रवि लामिछानेले स्टोनको बाजी गर्नुभयो, मिडिया बाजी गरे।
Why not? अब उहाँले कमान्ड गरेको प्रहरी सुरक्षामाथि नै उहाँले प्रश्न चिन्ह खडा गर्नुभयो। बाँचेर आयो भने मतलब के त? मार्न लागेको त्यो शब्दनामा अनेक अर्थ हुन्छ कि यो हाड नभएको जिउरो जता पनि जान्छ, यो जिउरो यस्तो खतरनाक हतियार हो, यसले संसारलाई एउटै जिउरोले काट्न सक्छ। हेर्नुहोस्, that is यस्तो पावर हुन्छ। त्यो हुनाले उहाँले चाहिँ के भन्दा एउटा
देख्नुभयो, रवि लामिछाने अदालतमा जुन धाउँदै गर्दाखेरि पहिलो दिनमा के भनिदिनु भयो? देशकै सबैभन्दा भ्रष्टाचारी केपी ओली भनेर करार गरिदिनु भयो।
ल एउटा कुरा, केपी ओली भ्रष्टाचारी कहाँ छन्, के छन्, के छ प्रमाण छ, हावादारी भनेर हुन्छ? मलाई तपाईँले भ्रष्टाचार सुन्नुहोस्,
केपी ओली सन्जेलसम्म जनताले दुःख पाइरहन्छन् रे, सुख कहिले पाउँदैन रे, राम्रोसँग सुत्न पाउँदैन रे, जुन रवि लामिछानेले भनिदिनु भयो
अब होइन केपीको सुन्नु सुन्नु, केपीको विकल्प को खोज्नुहुन्छ मलाई तपाईँले भन्नुहोस् न। केपी शर्मा सुन्नु हो, केपी शर्माज्यूको विकल्प त प्रचण्डजी हो, प्रचण्डजीको विकल्प चाहिँ शेरबहादुर देउपाजी हो, शेरबहादुर देउपाको विकल्प गठबन्धन मिल्यो भने माधव कुमार नेपाल होला, त्यतिले मिल्ने भट्टराई होलान् होइन, झलनाथ खनाल, यी चार पाँचवटा अनुहार बाहेक अहिले तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सिस्टम छ, बालेनलाई प्रधानमन्त्री बनाउने सिस्टम छ, हर्क सामाङलाई सिस्टम त सिस्टमभन्दा बाहिर चिच्चाएर त भएन नि भने अरू प्रचण्डले 3 महिनामा हुटिट्याइ गएर हामी अब त्यो संसद अब अपदस्थ गर्दाखेरि केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीले हामी त यहाँ छौँ भनेर उहाँले माधव कुमार नेपाल चाहिँ प्रचण्डजी माइतीघरमा गएर भिख मागे होइन।
त्यो त जनताले छैन।
अब भाइ विचारको राजनीति गरौँ न, यो चाहिँ मासुभातको राजनीति र जनतालाई भेडा बनाउने राजनीति नगरौँ। मेरो भने देश बनाउनु छ भने अहिले केपी शर्मालाई मात्रै दोष दिएर हुँदैन, प्रचण्डजी शेरबहादुरजी के तिनवटा त्रिमूर्ति मिलेर देशको विकास र उन्नतिको सवाललाई अगाडि बढ्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त ओली सरकारले अराजकता मचायो भनेर सरकार नै ढाल्नुपर्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर सडकमा उत्रिसक्यो।
हेर्नुहोस्, ए
देख्नुभयो, नेपाली जनताको मुद्दा लिएर अगाडि बढ्छु, आफ्नो झन्डा समेत देखा परेको छैन।
होइन सडकमा उत्रु त के त भन्दा तपाईँ ए बाबा रवि होइन रविलाई सुन्नु, रवि लामिछानेलाई के शर्तमा पठाएको जनताले, के शर्तमा दुई दुई पटक मान्यता दिएर जिताएको? यो शर्तमा हो तपाईँहरू जानुहोस्, देशको हकमा, मुलुकको हकमा, युवाको हकमा, कृषिको हकमा, देशको समृद्धि विकासको हकमा ऐन बनाउनुहोस्, कानुन बनाउनुहोस्, खबरदारी गर्नुहोस्, भ्रष्टहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई त प्रतिपक्षमा बस्नुहोस्, अब सरकारमा नजानुहोस् भनेर चाहिँ जनताले मेन्डेट दिएर पठाएको व्यक्ति दुधै पटक त्यही गृह मन्त्रालय चाहिँ पदको लुलुप्सामा ती टेस्टेड अनुहार भनेर ए भन्नु नोट फर अगेन, ए सुन्नु सुन्नु न हो, के खोल्नुभयो, के खोल्नुभयो?
होइन, रवि लामिछाने सरकारमा गएपछि भ्रष्टाचारका फाइल खोल्नु भयो नि, खोल्नु भयो होइन? कैलाश जस्ता अनि त्यो बाँसबारी छाला जुत्ता तिनीहरूलाई पक्राउ गर्दै भित्र हाल्दै गर्नु भएन, अनि बेचन झा जस्ता पक्राउ गर्नु भएन, बेचन झा पक्राउ गरेको 24 घन्टा नबित्दै सरकार ढल्यो होइन?
एउटा कुरो सुन्नुहोस् के भने
देख्नुहुन्न?
यो तपाईँले भन्ने, तपाईँ पनि स्ट्यान्डमा जानुभयो हेर्नुहोस्, यो सिस्टमले आएका कुरा हुन्, बुझ्नु नै। उहाँले गरेर उहाँको चाहिँ उहाँ प्रधानमन्त्री पनि होइन, उहाँ 21वटा सिट लिएर जानुभएको, उहाँ चाहिँ समीकरण सरकारमा हुनुहुन्थ्यो, गृहमन्त्रीको टिको चाहिँ प्रचण्डजीले लगाइदिनु भयो होइन। उहाँ अब दुई महिना त उहाँको संसदै अवरोध भयो होइन। र
25वटा फाइल खोल्ने लिस्ट तयारी रेडी हुँदै थियो रे।
होइन 25वटा फाइल खोल्ने के गृहमन्त्रीले खोल्छ फाइल? यो सिस्टम कहाँ छ, नीति कहाँ छ, नियम कहाँ छ, ऐन कहाँ छ, कानुन कहाँ छ?
होइन, आदेश त दिनुपर्छ होला नि एउटा गृहमन्त्री भइसकेपछि, देशको प्रतिनिधित्व गरिसकेपछि।
कस्तो आदेश, कस्तो आदेश, के त के को आदेश? त्यो आदेश त अटोमेटिक दिएको छ नि त, संसदले कानुन बनाएर दिएको छ नेपाल प्रहरीलाई फौजदारी अभियोगमा, दिवानी चाहिँ केसमा चाहिँ अदालतले दिएको छ। यो त सिस्टमबाट जो त्यसलाई विङ्सहरू छन् नि तपाईँको, राष्ट्रिय अनुसन्धान छ। अब नेपाल प्रहरीले चाहिँ फौजदारी आचार संहितामा अपराध जन्य अवस्थालाई अब अनुसन्धान गर्छ, अलरेडी विङ्सहरूले फाइल खोल्छु, फाइल खोल्छु, फाइल खोल्छु, त्यो अलरेडी चाहिँ के भन्छ सिस्टममै जाने कुरा हो नि। यहाँ त विधि छ, प्रणाली छ, ऐन छ, नियम छ, प्रहरी छ, अनुसन्धान छ, प्रक्रिया छ, अदालत छ। यो फाइल खोल्छु, यो फाइल खोल्छु, यो फाइल खोल्छु भनेर त्यो स्ट्यान्ड गर्ने गृहमन्त्री र प्रधानमन्त्रीको काम होइन, त्यो चाहिँ विङ्सले गर्ने कुरा हो, राज्यका संयन्त्रले गर्ने कुरा हो। अलरेडी एउटा अधिकार प्रत्यार्जन गरेका छन्, यो स्ट्यान्डका कुराहरू हुन् कि। त्यो रविजीले एउटा कुरा सुन्नुहोस्,
खै त यदि इष्ट नै भए पनि अब पूर्व गृहमन्त्री रवि लामिछाने त गर्नुभएको थियो, खै अहिलेको रवि के अरे अहिलेका गृहमन्त्री रमेश लेखकले के चाहिँ काम गर्नुभयो ल भनिदिनुहोस् त। ल 100 दिन कटिसकेको छ
यस्तो हो, होइन, यस्तो हो, 100 दिनकोमा के छ भन्दाखेरि तपाईँको चाहिँ काम गर्ने वातावरण त हुनु पऱ्यो नि। अब कहिले दैवी प्रकोप छ होइन, यो गर्दाखेरि एकैचोटिमा तपाईँको चाहिँ के भन्दा पहाड त पल्टाउन सकिन्न, एकैचोटि सगरमाथा आरोहण गर्न सकिन्न।
होइन, 2/3 सरकार छ नि।
हामी त एउटा के भन्दा 3 महिनाको, हामी 6 महिना हेरौँ, कम्तीमा 1 वर्ष हेरौँ
हेर्नुहोस् त, काठमाडौँको केन्द्रीय राजधानी नजिकै जुन चिनको छतमाथि बचाऊ बचाऊ भनेर 4-4 घन्टासम्म कराउँदासम्म गृहमन्त्री निद्रामा थिए रे।
होइन। यसमा त सरकार होइन, यसमा सरकार चुकेको छ। दैविक प्रकोपको लागि सरकार, गृहमन्त्री, प्रधानमन्त्रीको भूमिका भन्दैन त अलरेडी संरचना तयार छ। तपाईँको चाहिँ के विपद व्यवस्थापनमा करोडौँ पैसा जिल्लामा चाहिँ भनौँ विनियोजन गरिएको छ, त्यसलाई सारा इक्विपमेन्ट छ, सारा मेन पावर छ। त्यो मेन पावर किन चाहिँ तपाईँको चाहिँ समयमा चाहिँ व्यवस्थित गर्न सकेन? त्यो त तपाईँको चाहिँ दैविक व्यवस्थापनको चाहिँ अध्यक्ष जिल्लाको सिडिओ साहब हुन्छ, त्यसमा प्रहरी चाहिँ निकाय जोडिएको हुन्छ, सशस्त्र प्रहरी जोडिएको हुन्छ भने उनीहरूले त्यहाँ सेनाको सम्म त्यसमा दैविक व्यवस्थापनमा समितिमा जोडिएको हुन्छ, उसले हेलिकप्टर व्यवस्था गर्न हो, त्यो गरेन होइन।
खै फुलपातीमा चाहिँ वरिपरि नाचाउने गृहमन्त्री छन्, विपद पर्दा त छैनन्।
हो त्यो कुरा सत्यलाई सत्य बोल्नुपर्छ। जुन बल्खुमा चाहिँ 4 घन्टासँग गुहार माग्दाखेरि राज्यले काठमाडौँको मुटुक जस्तो ठाउँमा तत्काल चाहिँ राहत दिन नसके, उद्धार गर्न नसकेर मृत्यु आवरणमा उनीहरू पुग्नु पर्यो। त्यो देश दुनियाँको लागि दुर्भाग्यपूर्ण कुरा हो।
हेर्नुहोस् त, केन्द्रीय राजधानीकै यस्तो अवस्था छ भने पश्चिमका जिल्ला, सुदूरपश्चिमका जिल्लाहरूमा अवस्था के होला?
अहिले यो मानेमा यो मानेमा के छ भन्दा दैविक व्यवस्थापन, सम्पादन व्यवस्थापन, राहत आहत र तपाईँको चाहिँ तत्काल क्विक एक्सन, सुकुम्बासी समस्या, भौतिक संरचना नष्ट भएका छन्, सयौँ मान्छे मरेका छन्, सयौँ मान्छे घाइते भएका छन्। यो मामलामा सही समयमा सही उपचार, सही उद्धार र क्विक एक्सन, क्विक रियाक्सन गर्न नसकेको पक्कै हो। यसमा सरकार चुकेको छ, यो ध्रुव सत्य पनि हो। यसलाई चाहिँ आत्मसात गर्नुपर्छ र अब भावी दिनमा यसबाट शिक्षा लिएर चाहिँ तटस्थ क्विक एक्सन टिम चाहिँ अलवेज 24 घन्टा चाहिँ स्ट्यान्ड बाई रहेर अगाडि बढ्नुपर्छ। होइन भने के भन्दा स्ट्यान्ड गरेर अब टिभीमा चिच्याएर भाषण गरेर विज्ञप्ति निकालेर जनताको राहत हुँदैन। यो जनजीविकासँग सरोकार भएका हरेक खालका कुराहरूमा राज्य संवेदनशील हुनु जरुरी छ। अब एकले अर्कोलाई गाली गर्ने, एक अर्कोलाई भ्रष्टाचारी भन्ने, हरेक काण्डबाट ताण्डव मचाउने, आफ्नै मान्छेलाई दुनो सजाउने, नातावाद, क्रियावाद, नातावाद, फरियावाद, कोसेलीवाद, आफन्तवाद, बिचौलियावाद, दलालवाद, अन्त भारतीय विदेशी, अमेरिकीवाद, युरोपियन युनियनवाद, तपाईँको चाहिँ के भन्दा चिनवाद, यी वाद होइन, नेपालवादलाई अगाडि बढेर अब चाहिँ के भने अब चाहिँ विचार, सिद्धान्त र आस्थालाई समेटेर देश कसरी बन्छ भन्ने अगाडि बढ्नु बाहेक विकल्प छैन।
हजुर, जुन अहिले आरोप लागिरहेको, हजुर अहिले खुलुम खुल्ला आरोप लागिरहेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट त्यो जग्गा जुन दान लिए नि दसैँको समयमा खुलुम खुल्ला तरिकाले चाहिँ घुस लिए भन्ने कुरा आरोप लागिरहेको छ नि, कसरी हेर्नु भएको छ?
होइन, यस्तो हो नि। अब यो त यो हेर्नु, तपाईँले कसैलाई जग्गा दिनुहुन्छ, तपाईँले कसैलाई चाहिँ पैसा दिनुहुन्छ, तपाईँले कसैलाई चामल दिनुहुन्छ, कसैले त्यो त आफ्नो स्वेच्छाको कुरा हो, जबरजस्ती कुनै तँलाई दिने
होइन, सार्वजनिक पदमा बसेको मान्छेले अनि त्यसरी उपहार लिने दिने त संविधानमै रहेनछ, किन लिए?
होइन। ए बाबा, तपाईँ यो संविधानले ए बाबा तपाईँले दान दिँदा पनि सोधेर दान दिनुपर्छ भने तपाईँले मलाई मसँग एक बिघा जग्गा चाहिँ एउटा
संविधानमा बसेको देशको नेतृत्व गरेको प्रधानमन्त्रीजी हुनुहुन्छ नि त।
यो सबै बदनाम गर्ने खेल हो। दिन पाइन्छ, लिन पाइन्छ स्वेच्छाले, जबरजस्ती होइन।
हेर्नुहोस् त, आफ्ना कार्यकर्तालाई समेत झुट बोल्नुभयो, ठग्नुभयो, आफ्ना कार्यकर्ताहरूबाट कति पैसा उठाउनु भएको रहेछ नि त, मुट्टीदान भनेर उठाउनु भएको रहेछ। खै त्यो मुट्टीदान कहाँ गयो आज?
ए भाइ, मुठी दान दिन, त्यो दान त त्यो भनौँ त्यो बिल्डिङ बनाउँदा प्रयोग होला। मिनबहादुर गुरुङ पनि एउटा सुन्नुहोस्, मिनबहादुर गुरुङ पनि एउटा पीडितै हो।
खै बिल्डिङै मिनबहादुरले बनाइदिने कुरा आइरहेको छ।
ललिता निवासको जग्गामा चाहिँ लाल पूर्जा भएको मान्छेबाट किनेकै हो, उहाँले सजाय भोगेकै हो, होइन बुझ्नु भने अब त्यो जग्गा मैले तपाईँसँग किनेँ, तपाईँले फर्जी गराएर चाहिँ राष्ट्रिय सम्पत्ति तपाईँको नाममा ललिता निवासमा कसले होइन हो
हेर्नुहोस् त, अदालतमा सुझाव दिन्छ मुद्दा मिनबहादुरलाई। कतिले त ललिता निवास के अरे एमालेको पार्टी कार्यालय बिच दुईवटामा सौदाबाजी गरिएको भन्ने कुरा आइरहेछ।
होइन त्यो कुरा हेर्नु, यो चाहिँ जस्तै अब चाहिँ 3 करोड घडी लाए, 50 लाखको चस्मा लाए, 1 करोडका जुत्ता लायो भने यस्ता नचाहिने चाहिँ स्ट्यान्ड गरेर अर्कोलाई बदनाम मात्रै खेल मात्रै हो। अब होइन 10 करोड लाइन लाउनु त अर्थ न वर्त गोविन्द गाई चिच्याउने कुरो के भयो?
केपीजीले 3 करोडको घडी लाउनु भएको छैन?
देश बन्छ भने जडा देशको प्रधानमन्त्री अरबको घडी लाउनु, what problem for that matter. रहेको कुरो के त देश बन्नु पऱ्यो, मुलुक बन्नु पऱ्यो। यो कसले दियो, कसले ल्यायो, कसले खा, मिटबहादुरले जग्गा एउटा पार्टी अफिस बनाउन स्वेच्छाले दियो भने कौन त स्ट्यान्डबाजी बनाएर भ्रष्टाचार गरेर नीतिगत भने बुझ्नुहोस्।
होइन, देशमा प्राकृतिक विपदले सताइरहेको थियो, मातृको गरिब दुखी असहाय मान्छेहरूलाई बाँडिदिनु पर्दैन थियो, एक एक रुपियाँ दुई दुई रुपियाँ बाँडिदिए पनि त दसैँमा चाहिँ रमझम चलिरहेको थियो।
अर्थ न वर्थ न गोविन्द अब भन्ने भने भन्ने सुन्नु, भन्ने भने आज तपाईँले आज एउटा कुरा सुन्नुहोस् न, मेरो भनाइ के त सुन्नु, मैले होइन होइन त्यो ए बाबा हो सुन्नुहोस् न, माग्ने कुरो होइन यो कुरालाई म मेरो विवेकले के भन्दा देले सिद्धियो, यसलाई चाहिँ यो स्ट्यान्ड बनाउनु बेकार कुरा हो।
एक छाक मासुको टुक्रो त पर्थ्यो ती गरिबका घरमा। एमाले के भिखारी हो, माग्ने भएको हो?
तपाईँले दिनुभयो मैले लिएँ सिद्धियो, त्यसलाई चाहिँ भ्रष्टाचारमा पनि हुन्न कि तपाईँको सम्पत्ति मैले दिएँ त्यसमा कसैले प्रतिवाद गर्ने मुद्दा पनि लाग्दैन, हेर्नु मुद्दै लाग्दैन, मुद्दा पनि हालेको थिएँ सर्वोच्चले हेरेर। अरू कुरो अब तपाईँ हेर्नुहोस्, देशको संसद भवन कसले बनाइदियो? चिनले। अब त भित्र भएको टेबल कसले दिएको? क्यानाडाले। अब त्यहाँ 10वटा टेलिभिजन त कसले दिएको? अमेरिकाले। अब एउटा देशको संसद भवन त अरूले बनाइदिनु पर्छ, भाडामा बस्नुपर्छ भने हाम्रो भनाइ के भन्दा देशमा कल कारखाना खोल्नुहोस्, आफ्नो संसद भवन बनाउनुहोस्। आज चाहिँ के भन्दा यहाँ न कल कारखाना छ, न शिक्षामा सुधार छ, न कृषिमा सुधार छ, न युवाहरूलाई स्वरोजगार छ भने यस्तो आपद सुन।
ठिक छ, भएका कल कारखानाहरूलाई निजीकरण निजी व्यवसायलाई दिइँदैछ भनेर हिजो प्रचण्डजीले चाहिँ उकाल्नु भएको छ।
आज अरे एकछिन सुन्न, ए त्यो सुन्नु न, एउटा कुरो सुन्नुहोस् न, तपाईँले कुरो मेरो कुरो टुङ्गाउनु दिनु भएन।
के निजी व्यवसायलाई दिने हो देशका कल कारखानाहरू एमाले सरकारले?
यहाँ अहिले भ्यू टावर बनाउनु पर्ने आवश्यक छैन। आज मुख्यमन्त्री र चाहिँ प्रदेश प्रमुख र मन्त्रीहरूलाई चाहिँ भैँसेपाटीमा अरबौँको चाहिँ सोफिस्टिकेटेड बङ्गला बनाएर स्विमिङ पुलसहित बनाउने अवस्था छैन। तपाईँहरूले देश बनाउनुहोस्, जनतालाई खुसी बनाउनुहोस्, समृद्ध बनाउनुहोस्, देशलाई ऋणमुक्त बनाउनुहोस्। तपाईँ चाहिँ के भन्दा सुनकै पलङमा सुत्नुहोस्, आपत्ति छैन। तर रहेको कुरो के भन्दा तपाईँले एक अर्कामा एउटा नेताले अब केपी प्रधानमन्त्री हुँदा बित्तिकै प्रचण्ड विरोध गरेर उफ्रने, अब प्रचण्डजी बाहिर बहिर्गमन हुँदाखेरि देउबाजी उफ्रने, यो तिनवटा शक्तिले के त भन्दा शक्ति सन्तुलन भएन कि। यो शक्ति सन्तुलन जबसम्म तपाईँहरूले गर्नु न तबसम्म केही हुनेवाला छैन। यदि अब तपाईँहरू सच्चिएर मिलेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखाय हरेक कुरालाई चाहिँ के भन्दा भुइँ मान्छेको हकमा, सहकारी पीडितको हकमा नीति ऐन नियम बनाएर अगाडि तपाईँ बढ्नु भएन भने यो सहकारी प्रकरणको मुद्दाले तपाईँहरूको यो राज्य सत्ता र विरासतको चाहिँ सुरक्षा सुरक्षित छैन। यो ध्रुव सत्य। एवं तपाईँले बनाउनु सुझावसहित ध्यान आकर्षण गरेर अब एक अर्कोलाई गाली गलौज तनाव तछाड मछाड गर्नुभन्दा अब हामीले के गल्ती गर्यौँ, कसरी सच्चिनुपर्छ, जनताका आवाजको सम्बोधन कसरी हुनुपर्छ भन्नेमा लाग्नु बाहेक विकल्प छैन।
खै चाहिँ हिजो कमल दाहाल प्रचण्ड माओवादीले चाहिँ विशाल आम सभा गर्यो, जुन खबरदारी सभा गर्यो, देख्नु भयो?
त्यो के सही थियो त?
प्रचण्डजीले के भन्नु भएको छ? केपीजी अब सुध्रिनु, जनताका मुद्दा उठाउनुहोस्, यदि उठाउनु भएन भने हामीले बन्दुक चलाउन बिर्सेका छैनौँ।
होइन होइन, त्यो बन्दुकको धम्की दिने कुरा पनि गइसके। अब प्रचण्डजीलाई पनि बहुमत दिएर गणतन्त्रका नायक पनि भनेको होइन।
मान्नुभयो मान्नुभयो, मान्नु भएन भने सडकमै घिसार्छौँसम्म भन्न भ्याउनु भयो।
अब अर्को कुरो के त होइन, अर्को कुरो के त भन्दाखेरि उहाँको पार्टी र उहाँ पनि अछुतोको हिसाबमा हुनुहुन्न। त्यसैले के भन्दा उहाँ एउटा केही गर्छु भन्ने र सत्ताभन्दा बाहिर गएर बस्न नसक्ने एउटा खेलाडी हो। तर के त भन्दा उहाँले अब यो खेल खेल्नुहोस्, तिनटैलाई मिलाएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा एउटा राजनीतिक चाहिँ विकासको एजेन्डा लिएर चाहिँ अगाडि बढ्नुहोस्।
प्रचण्डजीले भनिसक्नु भएको छ 84सम्म अब कसैसँग मिल्दैनौँ।
होइन भने यो अब बढ्नु पर्यो। अब अर्को कुरो जनता, हामी बेकुफ छौँ, हामी दास नबनौँ, हामी कसैको चाहिँ यो मासु भातमा नबिकौँ। अब हामीले चाहिँ हाम्रो शक्ति कति क्षेत्रलाई प्रदर्शन गरौँ, गलत मान्छेलाई अब चाहिँ हामीले निर्वाचित नगरौँ, गलतलाई गलत भनौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भनौँ, आफ्नै पार्टीको नेता छ भने त्यसलाई खबरदारी गरौँ। अब सोचिएर अगाडि बढ्ने कुरामा नेपाली नागरिकले चाहिँ पार्टी आस्था सिद्धान्त छोडेर देशको जिम्मेवारी लिएर एउटा असल चाहिँ म भनौँ के भन्दा देशको चाहिँ नेपाली बन्ने एउटा चाहिँ वातावरण सिर्जना गरेर चेतनाको क्रान्तिद्वारा अब देशमा परिवर्तन नगरी विकल्प छैन। अहिलेको सम्मानित प्रधानमन्त्रीले यसले टोलाएर बस्नु मतलब के मान्यता पनि छैन। अहिले चाहिँ यी तिनैजना, मैले अहिलेको सम्मानित प्रधानमन्त्री तिनैजनाले एक अर्कोलाई फलानुको काण्ड र ढिस्कानु काण्ड, मेरो मान्छे तेरो मान्छे नभएर राइट म्यान इन राइट प्लेसलाई संसद भवनलाई गरिमामय बनाएर हरेक खालको कानुन बनाएर देशलाई समृद्ध विकासको बाटोमा लैजाने मार्गचित्र कोरेर तपाईँहरू अगाडि बढ्नुहुन्न भने तपाईँको राजनीतिक जीवनमै जीवन र व्यक्तिगत जीवनमै धाराशाहीमा परेको पक्कै पनि हो। अब चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, एकअर्कामा यो मान्छे जम्मा गर्ने, हुलहुज्जत गर्ने, एकले अर्कालाई विरोध गर्ने, यो यस्ता चाहिँ घोच्ने काम छोडेर अब चाहिँ के भन्दा देशलाई बनाउने काममा लाग्नु बाहेक अब विकल्प एक छैन, दुई छैन, तिन छैन। केपी शर्मा ओलीले चाहिँ छुट पनि छैन। हेर्नुहोस्।
KP sir.
सुन्नु, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई।